सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख स्वकीय सचिवज्यू, नेपाल बार एसोसिएसन नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम समिति समक्ष शपथ लिनुपर्नेछ भन्ने व्यवस्था भए बमोजिम आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा राष्ट्रपतिको कार्यालयको तर्फ नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोजकुमार शर्मा। नमस्कार। संसदीय दलका नेताज्यू, मान्यज्यूहरू, राष्ट्रिय सभाका
म
म मनोजकुमार शर्मा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाउँमा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपाली जनता
नेपाली जनता
प्रचलित संविधान तथा अन्य कानुनप्रति
प्रचलित संविधान तथा अन्य कानुनप्रति
पूर्ण निष्ठावान रही
पूर्ण निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता र
न्यायपालिकाको स्वच्छता र
मर्यादा विपरीत नहुने गरी
मर्यादा विपरीत नहुने गरी
कसैको डर नमानी
कसैको डर,
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
इमान्दारिताका साथ पालन गर्नेछु
इमान्दारिताका साथ पालन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई ज्ञात हुन आएको कुरा
आफूलाई ज्ञात हुन आएको कुरा
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म बहालमा
म पदमा बहाल
बहाल रहेको वा नरहेको
रहेको वा नरहेको
कुनै पनि अवस्थामा
कुनै पनि अवस्थामा
प्रकट गर्ने छैन।
प्रकट गर्ने छैन।
सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोजकुमार शर्माज्यूबाट प्रधान न्यायाधीश पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।